विकास हेरौँ अरे भने त खोइ अब अहिलेसम्म यस्तै छ। एउटा हस्पिटलमा चाहिँ अहिलेसम्म खोइ अर्को खोटाङ जिल्लाको सबैभन्दा इम्पोर्टिङ भनेको यत्रो हस्पिटल भवन बन्यो र अहिलेसम्म त्यहाँ बसोबासको केही पनि छैन।
मेरो नाम चाहिँ भीमबहादुर सैँजु। हाम्रो दिक्तेल नगरपालिका वार्ड नम्बर 1 मा घर पर्छ, भानुचोकमा। र अब आउने चुनावको उसमा चाहिँ अब आउने नेताहरू युवाहरूको उसमा जानुपर्छ र युवाहरूले देशको परिवर्तन ल्याउनुपर्छ र बाटो, पुल र शिक्षा, स्वास्थ्यमा राम्रोसँग चाहिँ परिवर्तन ल्यायो भनेदेखि राम्रो हुन्छ। विदेश जानबाट रोक्नुपर्छ। जस्तै युवाहरू अहिले विदेश पलायन भइरहेछन्, त्यो रोजगारको नभएर र युवाहरूलाई, युवतीहरूलाई चाहिँ रोजगारको व्यवस्था नेपालमै भयो भने राम्रो हुन्छ।
मेरो चाहिँ खड्गबहादुर खत्री, साकेला 5, अहिले चाहिँ हाल दिक्तेल। तर यो बसाइ हिँड्नुको चाहिँ मेन कारण बाँदरै हो। बाँदरलाई नियन्त्रण गर्नुपऱ्यो। बाटो पनि अब आउँछन् जनप्रतिनिधि, हेर्छन् जान्छन्, धुलो टेक्छन्, उडाउँछन्, बाटो बनाउन पनि त्यति ध्यान दिँदैनन्। बरु तत्कालीन भूपेन्द्र राईले चाहिँ केही गरेकै हो अहिलेसम्मका धेरै यहाँ भए। अब जनप्रतिनिधि बन्दाखेरि पनि दुई दुईचोटि, तिन तिनचोटि, चार चारचोटिका भए, तर समग्रमा अहिलेसम्म गरेको भूपेन्द्रले नै हो। उसले अलिअलि बजेट लगाएर अलिअलि केही चाहिँ भएको छ। नभएदेखि जनप्रतिनिधि चाहिँ उही जित्ने जाने, पीडकको पछि लाग्ने, पीडितको पछि नलाग्ने, के भइरहेछ भनेर स्वास्थ्य क्षेत्रमा नहेर्ने, हस्पिटल जानु पऱ्यो भनेदेखि सोच बिना केही हुँदैन, सोच लगाउनुपर्छ। नभएदेखि पैसा लिएर गयो भने ढलौटी राख्ने बित्तिकै त्यतिखेरै हुन्छ, नभए रोलमा जानु भने 3 दिन पछाडि आइज, 4 दिन पछाडि आइज भन्छ। यो तत्कालीन हामीले भोगेकै कुरा हो। अब जिल्लाकै लागि हस्पिटल पनि राम्रो छैन, दुनियाँ पढाउनलाई स्कुल सार्नुपर्ने, केटाकेटी अन्तै हिँड्नुपर्ने, अलिकति 2 वर्ष 4 वर्षको भयो भने बाबुआमालाई एक्लै छोडेर यो सबै चाहिँ विचार नगरेरै हो जनप्रतिनिधिहरूले जित्ने जाने पैसा कमाउने धन्दामा लागेकै हुन् जनप्रतिनिधि। अब विशाल भट्टराई पनि दुई दुईचोटि तिन तिनचोटि भएर गए, खोइ केही देखिएन खासै। शिक्षा स्वास्थ्य राम्रो भए केही रोकिन्थे मान्छेहरू। अब जिल्लाभरिको जिल्ला हस्पिटल राम्रो भए जिल्लाभरिको यहाँ आउँथे उपचार। एउटा हात भाँचियो भनेदेखि उहाँ ब्यासनगर काठमाडौँ जानुपर्छ, दुनियाँ खर्च लिएर चाहिँ जाँदा बढी खर्च हुन्छ ढुवानीमा। शिक्षा पनि अब त्यस्तै हो, घरमा बसेर राम्रो पढाउने राम्रो वातावरण छैन, मान्छेले कोठा लिएरै बस्नुपर्ने, कहाँ कहाँ जानै पर्ने, त्यस्तै चाहिँ विचार गर्दै हिँड्ने जनप्रतिनिधिहरूले।
धनबहादुर खड्का, ठेगाना मेरो यही नगरपालिका हो, वार्ड नम्बर 4। विकास हेरौँ अरे भने त खोइ अब अहिलेसम्म यस्तै छ। एउटा हस्पिटलमा चाहिँ अहिलेसम्म खोइ अर्को खोटाङ जिल्लाको सबैभन्दा इम्पोर्टिङ भनेको यत्रो हस्पिटल भवन बन्यो र अहिलेसम्म त्यहाँ बसोबासको केही पनि छैन। छैन भनेपछि पहल कतैबाट पनि भएको छैन यसको बारेमा। अहिले हामी पनि अब त्यसै ठाउँमा पनि जचाउने जाँदैछु, तर यो हेर्दाखेरि चाहिँ दुःख लाग्दै कुरो छ। अब आउनेवालाले चाहिँ यी यस्ता बिग्रिएका सबै रचनाहरू राम्रो गरिदिन्छन् भन्ने ठुलो आशावादी लिएर हिँडेका छौँ हामी।
मेरो नाम गङ्गा श्रेष्ठ। आगामी हुने निर्वाचित हुने जनप्रतिनिधिज्यूहरूले चाहिँ सर्वप्रथम खानेपानी, शिक्षा, यातायात र रोजगार सम्बन्धी कामहरू गर्नुपर्नेछ। त्यसले गर्दाखेरि हाम्रो कसै सडक बढ्दो छ, त्यसमा पनि रोकिन्छ। त्यही नै चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ आगामी आउने निर्वाचित सदस्यज्यूहरूलाई चाहिँ हार्दिक अनुरोध।
जुन दिन त्यो चुनाव माग्न आयो भने त्यो नमस्कारै हजुर भन्छन्।
अनि यो किन फोटो खिच्नुभएको तपाईँले?
अनि अब हामी धनी गरिबलाई यसो कहीँ दुःख सुख कुनै हस्पिटल जाँदा सोग्लित भए त्यो हुन्थ्यो।
भिडियो रेकर्ड किन गर्नुभएको?
अब तर हामीले सोग्लित छैन। यहाँ अब पठाउँछ नि, सिटामोल खानु पऱ्यो, साह्रो सिटामोल खानु पऱ्यो, काठमाडौँ जा भन्छ, काठमाडौँ यहाँ उहाँ खर्च यहाँ सकिन्छ, हेर्नु है हजुर।
कुनै सुविधा छ यहाँ? र तपाईँले भिडियो रेकर्ड गर्नुहुन्छ?
अनि हामीले दुःख लाग्ने कुरो के त छ भने यसमा अब हाम्रो विकास हो ठिकै छ, विकास नभएको पनि होइन, खोटाङमा विकास भइरहेको छ।
भिडियो रेकर्ड गरेर के फाइदा?
यस्तो हुन्छ भन्ने 10 महिना एक मुन पनि थिएन, सबभन्दा छिटो भइरहेको छ।
उहाँहरूलाई फाइदा हुन्छ नि हाम्रो भिडियो रेकर्ड गरेपछि है।
हुन चाहिँ विकास नभएको होइन, विकास त भइरहेछ, तर हामी गरिबहरूलाई चाहिँ अलिक किनभने अलिक साह्रै हेरेको छैन त हजुर, गरिबलाई अलिक हेरचाह चाहिँ छैन क्या हजुर।
ल मेरो भिडियो रेकर्ड गरिराख्नु। चुप होइन, यो हामी एउटा घरका परिवार हौँ र तपाईँहरूले के चाहिँ सोचाएर चाहिँ हाम्रो भिडियो रेकर्ड गर्नुहुन्छ तपाईँहरूले?
त्यति नै हजुर। अब के गर्नु, अब ठेगाना पनि त्यही हो, खाल्ले 4 हो, नगरपालिका 4, उही खानी डाँडै हो हजुर।
हाम्रो नगर खाली डाँडा हो हाम्रो घर।